नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला विशेष गरी काठमाडौँ जात्रामय बनेको अवस्था रहेको छ। विशेष गरी काठमाडौँमा वर्षभरि नै विभिन्न प्रकारका जात्राहरू लाग्ने गर्दछन् र आजको कार्यक्रम इस्यु अफ the डेमा हामी चाहिँ विशेष गरी यी जात्राहरूको चाहिँ महत्त्व के छ होइन, यसलाई जीवितै राख्नका निम्ति हामी सम्पूर्ण व्यक्तिहरूको चाहिँ भूमिका के रहन्छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका निम्ति आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ इतिहास एवं संस्कृतिविद डाक्टर गोपाल धौबन्जार। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर, अब जस्तो यति बेला चैत्र वैशाख चाहिँ विशेष गरी जात्रामय बनेको अवस्था रहेको छ होइन, हामीले सबैभन्दा पहिला त हाम्रो जात्राहरूको महत्त्व के हो यहीँबाट बुझ्नु जरुरी हुन्छ जस्तो मलाई लाग्छ होइन। जात्राको महत्त्वको बारेमा कसरी यहाँले भन्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। यो चैत्र वैशाख हुन त अब वर्षभरि नै विभिन्न ठाउँमा जात्रा उत्सवहरू मनाउने यो परम्परा छ नेपालमा। विशेष गरिकन काठमाडौँ उपत्यकाका ऐतिहासिक बस्तीहरू, यो काठमाडौँ, भक्तपुर, ललितपुर होइन, त्यस्तै गरेर तपाईँको टोखा, यी ऐतिहासिक बस्तीहरू लगायत काठमाडौँ उपत्यका बाहिर पनि वरपरका सेरोफेरोमा बसेका विभिन्न बस्तीहरू छन्। ती बस्तीहरू सबै नै जात्राको लागि प्रख्यात ठाउँहरू हुन्। जस्तै एउटा उदाहरण लिउँ, यो उपत्यका बाहेक पनि जस्तै अब टोखामा गयौँ भने टोखामा आफ्नै किसिमको जात्रा छ, बनेपामा जाउँ, धुलीखेलमा जाउँ, पनौती जाउँ, खड्पु जाउँ, नाला, यी उपत्यका वरपरका इलाकाहरू भए। त त्यस्तै गरेर उपत्यकाभित्र पनि धेरै बस्तीहरू छन् जुन ऐतिहासिक बस्तीहरू, खास गरिकन नेवार आबादी अहिलेको समयमा ऐतिहासिक भनेपछि नेवार आबादी रहेका बस्तीहरू भन्न खोजेको। आजको बस्ती विकास त विभिन्न यो माइग्रेसन पार्ट बाहिरबाट आएर बसिसकेपछि माइग्रेसनले गर्दाखेरि त्यति ऐतिहासिक बस्तीहरूको अलिकति गौण अवस्थामा पुगेको छ। यद्यपि हामी के भन्छौँ त भन्दाखेरि यी ऐतिहासिक बस्तीहरूमा त्यस्तो संस्कृति जात्रा उत्सवहरू नभएको बस्तीहरू नै छैन भने पनि हुन्छ।
काठमाडौँ उपत्यकाको कुरा गर्दा
उपत्यकाका सेरोफेरोमा बसेका बस्तीहरूको बारेमा कुरा गर्दाखेरि जात्रा उत्सव नभएका ठाउँहरू नै छैन भनेर भन्छौँ। अब अहिले भक्तपुरमा जाउँ भने भक्तपुरमा बिस्केट जात्रा अहिले चलिराखेको छ। त्यस्तै गरेर भक्तपुर वरपरकै इलाकाहरू ठिमी भए, बुढे, नगदेश, अब काठमाडौँकै कुरा गर्दाखेरि टोखाको कुरा भयो होइन। त त्यस कारणले गर्दाखेरि यी टोखा भए र काभ्रे पलाञ्चोकमा पनि छन् कतिपय बस्तीहरू, जस्तै अब धुलीखेल मैले अघि नै भनिसके जस्तो लाग्छ, धुलीखेल भयो, खड्पु भयो, नाला भए, बनेपा भए, यी सबै नै ऐतिहासिक बस्तीहरू जुन कि नेवार बस्तीहरूको परम्परादेखि बस्ती रहँदै आएको छ। ती बस्तीहरूमा सानो ठुलो सबै ठाउँमा जात्रा उत्सवहरू मनाउने परम्परा छ। अब जात्रा के हो त भन्दाखेरि जात्रा विभिन्न किसिमका हुन्छन्। जस्तै देवी देवताहरूलाई रथमा राखेर वा खटमा राखेर नगर परिक्रमा गराउने विशेष अवसरहरूमा, विशेष दिनहरूमा। त्यस्तै गरेर एउटा अर्को गाई जात्रा भन्ने पनि हुन्छ हाम्रो होइन। गाई जात्रा भन्नाले खास गरिकन यो मृतकहरूसित सम्बन्धित छन्, मृत्यु वर्षभरि मरिएका मान्छेहरूको सम्झनामा चाहिँ नि गाई जात्रा मनाउने परम्परा हो।
सम्झनामा
त्यस्तै गरेर पानी माग्ने जात्रा होइन, रोपाइँ जात्रा आदि आदि छन्। अब ती सबै जात्राहरूको, जात्रा उत्सवहरूको आफ्नै किसिमका विशेषताहरू, महत्त्वहरू छन्। र अर्को कुरा हामीले के कुरा बुझ्नु हुँदैन भनेदेखि प्रत्येक जात्रा बस्तीहरूले स्थान विशेषलाई इङ्गित गरिराखेको, प्रतिनिधित्व गरिराखेको हुन्छ। अब जस्तै इन्द्र जात्राको कुरा गर्दाखेरि काठमाडौँको कुरा आए, काठमाडौँ बस्तीभित्रका। अब रातो मच्छिन्द्रनाथकै कुरा गर्दाखेरि अब यो वैशाख महिनामा हुँदैछ होइन, अब यो पनि काठमाडौँकै भए होइन, रातो सेतो मच्छिन्द्रनाथ अस्ति नै मात्र हामीले सिद्ध्यायौँ। र त्यसपछि आएर पाटनको कुरा गरेर ललितपुर भनौँ, त्यहाँको जात्रा रातो मच्छिन्द्रनाथको जात्रा भनेर भन्छौँ। र यी विभिन्न किसिमका अब अघि भनेका यो काभ्रे पलाञ्चोकका भए, भक्तपुरकै ठिमी बोडे नगदेश भए, टोखा भए, यिनीहरूमा पनि आफ्नै किसिमका छन्, तर ती ठाउँहरूमा चाहिँ बिस्केट जात्रा भनेर भनिन्छ। त्यसकारण मैले भर्खर भनिएका जात्राहरूको बारेमा कुरा गर्दा प्रत्येक जात्राले स्थान विशेषसँग सामिप्यता राखेको हुन्छ, पहिचानको रूपमा पनि लिइन्छ।
त्यो ठाउँको एउटा पहिचान स्वरूप पनि बनाइराख। हजुर
जस्तै एउटा उदाहरण लियौँ, इन्द्रजात्रा भनेपछि काठमाडौँ नगरलाई विशेष जनायो भने रातो मच्छिन्द्रनाथको जात्रा भनेपछि ललितपुरलाई जनायो, त्यस्तै गरेर भक्तपुरको जात्रा भनेपछि बिस्केट जात्राले प्रख्यात रह्यो। र एवं प्रकारले अब नालाको पनि आफ्नै यो रातो नालाको सेतो मच्छिन्द्रनाथ जस्तो लाग्छ, त्यहाँको पनि जात्रा हुन्छ। दोलखामा जात्रा छ, खड्पुमा होइन, दोलखा, खड्पु अनि धुलीखेल, यी सबै विभिन्न ठाउँहरूमा चाहिँ चोबारमा भए यी विभिन्न ठाउँ
हजुर हजुर। अब यो विभिन्न ठाउँमा जात्राहरू भइरहेको हुन्छन् होइन।
हजुर
जात्राहरू चाहिँ अब कतिपय कहिलेकाहीँ चाहिँ बजेट अभावका कारणले गर्दा पनि वर्षौँदेखि मनाउन छोडेर फेरि पुनः मनाइएको त्यस्तो खालको स्थिति पनि सिर्जना भएको देख्न सकिन्छ होइन।
छन्, त्यस्ता किसिमका छन्।
जात्रा हामीले हरेक वर्ष आफूले भ्याए नि अथवा आफ्नो खर्चले नभ्याए पनि मनाउनै पर्छ भन्ने हो कि अथवा किन मनाउनै पर्छ जात्रा, के हो यो बारेमा पनि बताउनुहोस् न।
ठिकै छ, यो पछिल्लो कुरा भए।
हजुर
पहिला त यसको विशेषता के हो, जात्राको बारेमा विशेषता के हो भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ।
हजुर हुन्छ।
यो खास गरिकन तपाईँले सोध्नुभएको प्रश्नको छ नि, यो आर्थिक अभाव भनेको अहिलेको परिस्थितिमा आएको, यो गुठीहरू सबै मास्दै गए, जग्गा जमिनहरू एक के भन्ने भयो त्यसलाई लुट्दै गए, मासिँदै गए, त्यो कारणले गर्दाखेरि भएको र सरकारले पनि विशेष चासो नदिएको कारणले गर्दाखेरि त्यसको बारेमा म पछि भनौँला।
ऐतिहासिकता जात्राको विषयमा। हजुर हजुर
अब जात्रा किन मनाउँछन् त भन्दाखेरि त्यो जात्रा मनाउनुको खास उद्देश्यहरू हुन्छन्। र एउटा कुरा हामीले सम्झौँ भने कुनै पनि ठाउँको जात्रा उत्सव किन नहोस्, त्यसले एकातिर त स्थान विशेषको सामिप्यता पहिचान राख्ने भयो र अर्कोतिर के हुन्छ भने कि कुनै पनि यस्तो जात्रा नहोस् कि जहाँ किंवदन्तीसित नजोडिएको होस्।
हजुर।
त्यसकारण सबै किसिमका, सबै ठाउँका सबै किसिमका जात्रा उत्सवहरूसित किंवदन्ती जोडिएको हुन्छ र त्यो किंवदन्ती पनि विशेष गरिकन अघि न मैले भनेका दुई तिनवटा जात्राका प्रकारहरूमध्येमा अहिलेको लागि हामी कुरा गरौँ देवी देवताकै रथ जात्रा, खट जात्रा भनेर भन्छौँ र ती जात्राहरूको ऐतिहासिकता एउटा झल्काउनको लागि र त्यसको महत्त्व दर्शाउनको लागि र अर्कोतिर समाजमा एउटा धार्मिक भावना हैन, जनतामा धार्मिक भावना फैलाउनको लागि, धार्मिक विकास गराउनको लागि र अर्को त्यसको सँगसँगै त्यति बेलाका जनताहरूलाई मनोरञ्जन प्रदान गर्नको लागि र लास्टमा चाहिँ हामी के भन्छौँ भने कि समाजका सामाजिक एकता सद्भाव कायम राख्नको लागि यी विभिन्न किसिमका जात्राहरूको परम्परा विकास भयो। एउटा मैले भन्दै गर्दा, भर्खर भन्दै गर्दाखेरि यो किंवदन्ती जोडिएको, जस्तै अब इन्द्र जात्रा, काठमाडौँको यो इन्द्र जात्रा भनेपछि पानी नपरेकोसित सम्बन्धित छ, इन्द्रसित सम्बन्धित छ, काठमाडौँमा निकै अनिकालहरू भएको कुराहरू। त्यस्तै गरेर भक्तपुरको बिस्केट जात्राको कुरा गर्दाखेरि बिस्केटसँग नाग नागिनीसित सम्बन्धित छ हैन, नाग नागिनी मरेको कारणले गर्दाखेरि त्यसको जात्रा मनाएको भन्छन्। त्यो बारेमा म अहिले पछि लास्टमा चाहिँ म खण्डन गरौँला। त्यो नाग नागिनीको जात्रा होइन, त्यो राष्ट्रिय एकताको जात्रा हो बिस्केट जात्रा। र अर्को जस्तै भनौँ रातो मच्छिन्द्रनाथको कुरा पनि त्यस्तै पानीसित सम्बन्धित छ। वर्षायाम भयो, अब वैशाखमा वर्षा हुनुपर्ने वर्षौँ वर्षसम्म खडेरी परिसकेपछि यहाँ रोपाइँ हुन सकेन, त्यसकारण चाहिँ नि भारतबाट यो रातो मच्छिन्द्रनाथलाई लिएर आएको भनेर भनिन्छ। सेतो मच्छिन्द्रनाथ अस्ति नै मात्र हामीले सिद्ध्यायौँ, यही चैत महिनामा सिद्ध्यायौँ, सम्पन्न गऱ्यौँ। त्यो सेतो मच्छिन्द्रनाथ पनि अन्नसित सम्बन्धित छ हैन, अन्न उत्पादनसित सम्बन्धित छ। र यी विभिन्न जात्राहरूको यस किसिमको किंवदन्ती जोडिएको हुन्छ। किंवदन्ती किन जोडिन्छ त भन्दाखेरि त्यो किंवदन्तीले गर्दाखेरि त्यहाँका जनताहरूलाई यो यसको एउटा ऐतिहासिकता जोड्ने र अर्को कुरा के हो भने त्यो यथार्थता देखाउनको लागि, अब त्यसमा भित्र कति सत्यता छ असत्यता छ त्यो आफ्नै ठाउँमा छ, तर मान्छे के हुन्छ भने कि धार्मिक भावनामा निकै आस्था राख्छन् हैन। अर्कोतिरबाट आइसकेपछि आफ्नो कुनै पनि किसिमका क्रियाकलापहरू गर्नको लागि पनि धर्म होइन, धार्मिक आस्था राख्ने र राज्यबाट
त्यो आस्थाको कारणले गर्दा कुनै नकारात्मक कार्यमा त्यो बन्देज, त्यो धर्मले चाहिँ बाँधेर राखेको हुन्छ भनेर पनि भनिन्छ नि।
त्यो मात्र पनि नभनौँ, जस्तो भनौँ अब त्यो बन्देजको रूपमा त नल्याउँ, र हामी के हुन्छ भन्दाखेरि जस्तै भनौँ न, अहिले हामी यहाँ बसिराखेका छौँ, कुनै पनि कामहरू भयो भने हामी भगवान्प्रति अब त्यो परम्परादेखि चल्दै आएको धार्मिक आस्थाले विश्वास गर्छ नि।
आस्था राख।
अब कतिले अब यङ जेनेरेसनले तत्काल मान्दैन, तर पछि उसको उमेर बढ्दै गएपछि त्यतातिर ढल्किहाल्छ। धर्मले के गर्छ त भनेदेखि मान्छेलाई कर्तव्यपरायण गराउनु हो, ऊ नचाहिने काममा कुकृत्य काममा नलागोस्, यो गरेपछि पाप हुन्छ, यस्तो हुन्छ भन्छन्।
हजुर, त्यही कुरालाई चाहिँ हो,
त्यसकारण प्रत्येक व्यक्तिले, हामी समाजका नागरिकहरूले, समाजका सदस्यहरूले के गर्छौँ भनेदेखि धार्मिक भावना जगाएर काम कारवाही गर्यो भने हामीलाई पुण्य प्राप्त हुन्छ, यो जुनीमा सुख हुन्छ, अर्को जुनीमा पनि हामी स्वर्गवास पाउँछौँ, वैकुण्ठवास पाउँछौँ र हाम्रो सन्ततिहरूले पनि कल्याण हुन्छ।
सकारात्मकता फैलाउँछ।
यी विभिन्न किसिमका भावनाहरू राखेको हुन्छन्। त्यसकारण यी भर्खर भनिएका जात्रा उत्सवहरू चलाउनुमा पनि यो धार्मिक आस्था जगाउन र आजकै जस्तो समय ल्याउन, एउटा उदाहरण ल्याउँ।
हजुर,
आज हामी विभिन्न किसिमका मिडियाहरू चलाएर विभिन्न किसिमका सञ्चार माध्यमहरू मनोरञ्जन लिन्छौँ, तर मध्यकालमा प्राचीन कालमा त त्यस्तो किसिमका थिएनन्, कुनै पनि थिएनन्। खेती गर्यो, जीवन निर्वाह गर्यो, कसैले व्यापार गर्यो। त्यसकारण तिनीहरूलाई एउटा समय समयमा मनोरञ्जन प्रदान गर्नको लागि, धार्मिक आस्था जगाएर मनोरञ्जन प्रदान गर्नको लागि पनि यो जात्रा उत्सव चाहिँ विकास हुँदै आएको हो।
जात्राको। हजुर, यहाँसँग म फेरि पनि कुराकानी गर्ने नै छु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ एउटा ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, आज हामीले विशेष गरी जात्रा सम्बन्धी विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। जात्रा हामीले किन मनाउने त, जात्राको ऐतिहासिकता, धार्मिक रूपमा सांस्कृतिक रूपमा महत्त्व के छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर गोपाल धवन्जार, महा इतिहास एवं संस्कृतविद हुनुहुन्छ। सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। अब जस्तो यति बेला अब अहिले बिस्केट जात्रा चलिरहेको छ होइन, बिस्केट जात्राको ऐतिहासिकता, त्यसको किंवदन्ती के रहेको छ, यो कति दिनसम्म मनाउनुपर्छ, यो बारेमा पनि बताउनुहोस् न।
धन्यवाद। धन्यवाद। मैले अघि नै भने जस्तो लाग्छ, यो चैत्र महिना, वैशाख महिना खास गरिकन जात्रा उत्सवको महिनाहरू भने पनि हुन्छ।
हजुर
अब चैत वैशाख, वैशाख सिद्धेर जेठ लाग्दा नलाग्दै वैशाखको आधा आधीसम्म जाँदाखेरि हामी फेरि जनताहरू सबै रोपाइँमा लाग्छन्, व्यस्त रहनुपर्ने हुन्छ, 3-4 महिना त्यहाँ भ्याउँदैन। त्यसकारण एउटा मौसम पनि सुखद मौसम, राम्रो मौसम, घाम लाग्ने, पानी नपर्ने, हुन त अहिले पानी परिराखेको छ, त्यस्तो विधि ऊ नभएको कारणले गर्दाखेरि धेरैजसो ठाउँहरूमा जात्राहरूको परम्परा यो समयमा रहन्छन्। यति भन्दै गर्दाखेरि फेरि अरू महिनामा जात्रा नचलेको भने चाहिँ होइन, अरू महिनामा पनि जस्तै अब जेठ महिनामा, अब आउने जेठ महिनामा पनि जात्रा चल्छ, साउन भदौ महिनामा पनि यो क्रमशः जात्रा उत्सवहरू चल्दै जान्छन्। तर अहिले धेरैजसो जस्तै अस्ति नै कुरा गर्दाखेरि नालामा पनि एउटा यो मच्छिन्द्रनाथको जात्रा भर्खर सिद्धियो यही चैत महिनामा। र अर्को चाहिँ नि हामीले के गर्यौँ त भन्दाखेरि यो घोडे जात्रा सिद्ध्यायौँ होइन, पाहाचरे भनेर भन्छौँ, घोडे जात्रा भर्खरै मात्रै सिद्धियो अस्ति 15-16 गते, 15 गते यो पाहाचरे भन्छ, अनि 16 गते चाहिँ हामी घोडा जात्रा मनायौँ। त्यसको लगत्तै पछिबाट आइसकेपछि अब यो हिजो अस्ति अष्टमीदेखि लिएर हामीले सेतो मच्छिन्द्रनाथको जात्रा चलायौँ काठमाडौँमा, यो 5 दिनसम्म चल्यो। त्यसको लगत्तै अब फेरि उहाँ दोलखामा पनि छ, दोलखाको जात्रा हुन्छ होइन, त्यहाँ पनि बुन्देव उनीहरू बुग देऊ भनेर भन्छ, बुगदेऊ भनेर भन्छ, भनेको यो अपभ्रंश गरेको बुन्देवको जात्रा चलिराखेको छ। आजकै दिनमा पनि, आज के यो पूर्णिमा आज हो, आजकै दिनमा फेरि 22 धारामा मेला लागिराखेको छ है।
हजुर हजुर, नववर्ष सुरु हुँदाखेरि विभिन्न पर्वहरू पनि सुरु हुन्छन् काठमाडौँमा।
यस्ता किसिमका धेरै सुरु हुन्छन्। तर यो जात्राहरू भन्दाखेरि पनि अहिले आजको यो घडीमा चलिराखेको भनेको यो विभिन्न ठाउँको बिस्केट जात्रा, भक्तपुर र भक्तपुर वरपरका बस्तीहरूमा चलिराखेको बिस्केट जात्रा हो। यसलाई नेवा बिस्केट त अब पछि आयो, तर यसको ऐतिहासिक नाम चाहिँ बिस्का जात्रा भनेर हुन्छ। बिस्का जात्रा, बिस्का जात्रा भनेको विश्व जात्रा भनेको हो।
हजुर
त्यो विश्व जात्रा ऐतिहासिक स्रोतहरूमा।
हजुर
बिस्केट जात्रा भनेको हुन त अब मान्छेहरूले बिसी खाट भनेर, यो बिसी भन्नाले नेवारीमा यो सर्पलाई नागलाई दुइटाले मारेको भनेर भनेका छन् होइन। विश्वकेतुबाट चलेको, विश्वकेतु भनेको विश्वको केतु भनेको, विश्व भनेको संसार, र केटु भनेपछि ध्वजालाई, फ्ल्यागलाई जनाउँछ, नेसनल फ्ल्यागलाई। त्यसकारण विश्वको युनिभर्सल फ्ल्यागलाई लिएको कारण त्यसैको जात्रा हुने भएको कारणले गर्दाखेरि यसलाई बिस्केट भन्ने परम्परा रह्यो, त्यो अपभ्रंश हुँदै आएको। अब यो जात्रा अहिले तपाईँले मसँग यो इन्टरभ्यू दिँदै गर्दाखेरि अहिले चलेको जात्रा भनेको भक्तपुरको बिस्केट जात्रा हो। ठाउँ विशेषसँग मान्छेले बिस्केट जात्रा भनेपछि भक्तपुरलाई नसम्झिने कोही पनि हुँदैन होला। यो विशेष गरिकन 9 दिन, 8 रात 9 दिन चल्ने जात्रा हो होइन। हिजो अस्ति भनेपछि यो 28 गते, आज कति 30 गते भयो, 28 गते त्यति बेला भैरवको रथ तानेर यसलाई देउक्वाँ विजय भनेर तल निर्धारित स्थान गाइटी भन्ने छ। अब त्यसको 4 दिनपछि भनेपछि भोलि 31 गते चैत्र मसान्तको दिन विश्वध्वज, अघि न भनेको विश्वध्वजा वा विश्वकेतु राखिएको ध्वजा लिङ्गो उभ्याएर बिस्केट जात्रा मनाउँछन्। अति प्रख्यात जात्रा हो। र त्यसको सँगसँगै पर्सि 1 गते वैशाख सङ्क्रान्तिको दिनमा मेष सङ्क्रान्ति भनेर भन्छौँ र त्यो दिनमा चाहिँ हामी त्यो लिङ्गोलाई त्यो विसर्जनको रूपमा हामीले लिङ्गोलाई ढाल्छौँ र त्यो ढालेर चाहिँ बिस्केट जात्रा विसर्जन हुन्छ। तर लिङ्गो ढाल्ने, उभ्याउने र ढाल्ने जात्रा त पुरा भयो, तर भैरवको अघि नभनेको जुन 27 28 अस्ति न 28 गते लिङ्गो जुन भैरवको रथ तानेर लगिएको छ, त्यो भैरवलाई नै देखाउनको लागि लिङ्गो उभ्याउने, अर्थात् भन्नुको अर्थ के, लिङ्गो उभ्याउँदाखेरि त्यो भैरवको रथ त्यहाँ पुग्नुपर्छ र लिङ्गो वैशाख 1 गतेको दिनमा लिङ्गो ढालिसकेपछि त्यो भैरवलाई फेरि माथि उठाएर चढाएर लगेर माथि लैजान्छ र त्यसपछि आएर वैशाखको 5 गते चाहिँ नि त्यो भैरवको रथलाई फेरि सहरको तल्लो टोल र माथिल्लो टोल भनेर भन्छ, माथिल्लो र तल्लो टोलहरूमा लगेर घुमाएर परिक्रमा गराएर अन्तमा जात्रा विसर्जन गर्छ। यो भयो बिस्केट जात्रा होइन।
हजुर, त्यस पछाडि कुन जात्रा सुरु हुन्छ वैशाखमा फेरि?
यो बिस्केट जात्रा केवल भक्तपुरको मात्र रहेन, मैले अघि नै पनि नाउँ लिएँ, अब त्यही कुरा कति सम्झाउँ अब सान्दर्भिक भएकोले। यो 8 दिनसम्म 8 रात 9 दिनसम्म चल्ने जुन बिस्केट जात्रा भक्तपुरको ऐतिहासिक जात्रा, भक्तपुरसँग सम्बन्धित रहेको जात्रा। मैले अघि नै भने यो जात्रा के हो त भन्दाखेरि यो विश्वकेतुलाई लिङ्गोमा उभ्याएर ध्वजा फहराएर गरेको कारणले गर्दाखेरि यो विश्वध्वज जात्रा हो हैन, विश्वकेतु जात्रा हो। र अब मान्छेहरूले त्यति बेलाका शासक विशेष गरिकन इच्छेमल्लको पालादेखि चलेको पाइन्छ यो। र इच्छेमल्लले नै पहिलो पटक आफ्नो अभिलेखमा 561 नेपाल सम्बतको अभिलेखमा चाहिँ नि उसले विश्व जात्रा खुनु भनेर गोपालराज वंशावलीमा होइन अभिलेखमा भक्तपुरको यो पाँचतले मन्दिरको कोर्टमा राखेको एउटा इच्छेमल्लको अभिलेखमा छ, पहिलो पटक उच्चारण भएको भनेको विश्व जात्रा भनेको विश्व जात्रा त्यहीँबाट। अब त्यहाँबाट सुरु हुँदै आएको जात्रा क्रमशः आजको दिनसम्म पनि हामीले यो मनाउँदैछौँ। र भक्तपुरमा मनाउने यो जात्रालाई अरू यसका वरपरका बस्तीहरूमा पनि, ठिमीमा पनि बिस्के जात्रा मनाउँछ, त्यहाँ पनि लिङ्गो नै उभ्याउँछ ध्वजासहितको। आज यो दसौँ वर्ष, 10, 15, 20औँ वर्ष भइसक्यो होला त्यहाँ लिङ्गो उभ्याउने, लिङ्गो भाँचिएपछि त्यो उभ्याउने परम्परा नै हटेर गयो, त्यहाँ ध्वजा फैलाउने पनि परम्परा भयो। केवल अहिले के हट्नुको कारण के हो?
किन परम्परा किन हटेर गएको
तपाईँले अघि उच्चारण गरे जस्तै गरेर आर्थिक कारणले पनि विशेष गरिकन हुनसक्छ, किनभने त्यति बेला एकचोटि लिङ्गो ढलिसकेपछि त्यो पुरानो नयाँ लिङ्गो लिएर आउन सकेन उनीहरूले, र त्यस कारणले गर्दाखेरि त्यो लिङ्गो उभ्याउने परम्परा नै उनीहरूले छोडे। र केवल अहिले केवल चाहिँ के छ त भनेदेखि त्यहाँ खट जात्रा मात्र गर्छन्।
अहिले मनाइने? हजुर,
खट वैशाखको 2 गते खट जात्रा गरेर वैशाख भक्तपुरमा जस्तै चैत्र मसान्तको दिन लिङ्गो उभ्याउनु पर्ने परम्परा, तर अहिले त्यो छैन। यद्यपि
अहिले भनेपछि अहिले मनाइने जात्राहरूमा अब जुन पहिला परम्परादेखि नै मनाउँदै आएको जात्राहरू थियो नि, त्यो अनुसार नै पुरै विधिहरू चाहिँ अलिकति परिवर्तन हुँदै गएको हो भन्न मिल्छ अहिले?
हजुर होइन, त्यो विधि परम्परा होइन। विधि त अब तान्त्रिक विधि अनुसार नै त्यसलाई पुरा गर्नु पर्यो, विभिन्न धार्मिक क्रियाकलापहरू त्यहाँ सञ्चालन गर्नु पर्यो, बलिहरू दिनु पर्यो, त्यो कुनै पनि घटेको होइन। अहिले लिङ्गो त्यो किन जन्म लोप किन भयो त भन्दाखेरि एउटा आर्थिक कारण मैले अघि नै भने, आर्थिक कारणले गर्दाखेरि, पैसाको अभावले गर्दाखेरि, र अर्कोतिर आएर त्यसमा लगाउने जुन फ्ल्याग छ, के भन्छ, ध्वजा, हलिमपटा भन्छ त्यसलाई नेवारीमा। हलिम भनेको विश्व हो है, हलिम भनेको विश्वलाई हलिम भन्छ। त्यस्तै गरेर पत्ता भनेको ध्वजा हो, हलिमपत्ता अघि नै भनेको विश्वध्वज भनेर भने, विश्वकेतु भनेर भने, हलिमपता भनेको प्रपर नेवारीमा आएको शब्द हो। त्यसकारण त्यो ध्वजा पनि त्यहाँ हरायो।
हजुर, विशेष गरी जात्राहरूमा नेवार समुदायको चाहिँ बाहुल्यता अलिक बढी नै रहन्छ होइन। नेवार समुदायहरूले हरेक जात्रालाई प्रपर रूपमा चाहिँ मनाउँदै आउनु भएको छैन। यो जात्राले गर्दा काठमाडौँको रौनकता अझ बढेको पनि देख्न सकिन्छ। यो ऐतिहासिक रूपमा यसको यो किंवदन्तीहरू पनि धेरै रहेका कारणले गर्दा यी जात्राहरूलाई चाहिँ निरन्तरता दिइरहेको अवस्था पनि रहेको छैन। जात्राहरूलाई निरन्तरता दिनका निम्ति चाहिँ यहाँहरू जस्तै अब संस्कृतिविदहरूले चाहिँ कस्तो भूमिका निर्वाह गरिरहनुहुन्छ, के हुन्छ?
यो चाहिँ राम्रो प्रश्न, ठिकै छ, यसलाई चर्चा गर्नै पर्छ हामीले। कुनै पनि ठाउँको जात्रा किन नहोस् त्यो क्रमशः लोप हुँदै जाने अवस्था आयो होइन।
हजुर,
त्यसका मूल दुईवटा कारक तत्त्वहरू हामी लिन सक्छौँ। एउटा आर्थिक अभाव। आर्थिक अवस्था किन भयो त भन्दाखेरि पहिला मान्छेहरूले यो जात्रा चाहे व्यक्ति विशेषले चलाएको होस्, चाहे समाजले गुठीले चलाएको होस्, चाहे यो हाम्रो सरकारले चलाएको होस्, त्यसको आर्थिक अवस्था, आर्थिक भनौँ न त्यसको खर्च जुटाउनको लागि गुठीको व्यवस्था, जग्गा जमिन राखिदिने, गुठी राखिदिने चलन थियो। अब अहिले आएर के हुन्छ भने कि मान्छेहरू लोभी पापी भनौँ न, त्यसको कारणले गर्दाखेरि त्यो गुठीका जग्गाहरू सबै मासिँदै खाएर गए, पैसा आएन। अब सरकारले पनि परम्परागत रूपमा जस्तै भनौँ अब मध्यकालमा पहिला भनौँ न यो राणाकालभन्दा अगाडि शाहकालमा पनि जुन खर्च राज्यले दिने भनेर भनिरहेछ त्यति बेला 1 रुपियाँ 50 पैसा दिने थियो होला, कहीँ कतै 2 रुपियाँ दिने थियो होला, 50 पैसा दिने थियो होला। गुठी संस्थानले बेहोर्ने पैसा पनि त्यही हिसाबमा मात्र आयो। समय परिस्थिति मूल्य वृद्धि भएर कहाँसम्म पुगिसक्यो त्यो दिन सकेन। त्यसकारण अब पैसा त्यो पुरानो पैसाले त्यति पैसाले केही गर्न नसक्ने अवस्था आए। र यो आर्थिक अवस्थाको कारणले गर्दाखेरि पनि गुठी मासिँदै गएको कारणले गर्दाखेरि पनि सरकारले बेहोर्नु पर्ने आर्थिक दायित्व त्यो नबेहोरेको कारणले गर्दाखेरि त्यो मासिने भयो, चलाउन सकेन। कतिपयले आफैले व्यक्तिगत रूपमा खर्च जुटाएर पनि चलाइरहेका छन्। आजकल त नगरपालिकाहरूले पनि अलिअलि सहयोग गरेर नयाँ त्यो जात्रा उत्सवलाई फेरि कन्टिन्यू गरेका छन्। दोस्रो नम्बरको महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अहिलेका यङ जेनेरेसनहरूमा त्यो आफ्नो परम्परागत संस्कार रीतिरिवाज भन्दाखेरि पनि उसले पाश्चात्य ढाँचाको पाश्चात्य संस्कृतिलाई उसले च्यापेको छ। त यो जात्रा उत्सवहरू मनाउने, चाडपर्वहरू मनाउनुलाई औचित्यहीन ठान्छ र पाश्चात्य संस्कृतिलाई चाहिँ नि चाहे क्रिसमस मनाउने कुराहरू ल्याउँ, तपाईँको आजकल के भन्छ एउटा केटा र केटीको बिहे गर्ने के गर्ने त्यो
इन्गेजमेन्ट, भ्यालेन्टाइन डे
होइन, भ्यालेन्टाइन डे भन्छन्, कति महत्त्वका साथ मनाउँछन्, तर त्यति नभएको कारणले र यी विभिन्न कारण, यो विशेष गरिकन यो दुईवटा कारणले गर्दाखेरि र अर्कोतिर के हुन्छ भने यी ठुल्ठुला जात्राहरू अलिकति के भन्ने एउटा घाइते, जस्तै बिस्केट जात्रा भयो भने भक्तपुरमा धेरैजसो वर्षहरूमा मान्छे मर्छन्। हुन त मान्छेको व्यक्तिगत हुन्छन्, त्यो खटले च्यापेर, लिङ्गो ढलेर, लिङ्गो भाँचिएर विभिन्न कारणले गर्दाखेरि त्यहाँ घाइते हुन्छन्।
मर्छन् किन?
त्यस कारणले गर्दाखेरि पनि यो त्यति उपयुक्त उनीहरूले ठान्दैनन्। र मान्छेहरूको अहिले तेस्रो नम्बरमा हामी के भन्छौँ त भन्दाखेरि मान्छेहरूको जीवनशैली व्यस्त, अति व्यस्त भयो होइन, आर्थिक क्रियाकलाप जुटाउनु पर्ने हुन्छ। अहिले यस्तो पहिलाको जस्तै केही नभएको बेला जस्तै होइन, अहिले त विभिन्न किसिमका क्रियाकलापहरूमा लाग्नुपर्ने, आफ्नो आर्थिक आय आर्जन गर्नुपर्ने अवस्था रहेको कारणले गर्दाखेरि मान्छेहरू त्यतातिरमा भन्दाखेरि पनि मान्छेहरू आफ्नै व्यक्तिगत काममा लागेको यी विभिन्न कारणहरूले गर्दाखेरि आजकल जात्रा उत्सवमा अलिकति ह्रास आएको हामी पाउँछौँ होइन, ह्रास आएको पाउँछौँ। अब त्यो हुनुकोमा चाहिँ नि त्यसलाई विशेष गरिकन संस्कृति संस्कार संस्कृतिमा लागेकामा विद्वानहरूले र यो जात्रा चलाउने मान्छेहरू, पण्डितहरू भनौँ न होइन, यी पण्डितहरू, यी बुद्धिजीवीहरू छन्, यिनीहरूले चाहिँ नि त्यसको ऐतिहासिक महत्त्वलाई प्रकाश पार्ने र सरकारले पनि त्यसलाई विशेष फोकस गर्ने किसिमका क्रियाकलापहरू भयो भने त्यसलाई निरन्तरता दिन सकिन्छ। र मैले अघि नै भने एउटा अहिले आर्थिक अभावकै कारणले गर्दाखेरि जुन गुज्रिएको अवस्था छ, जात्रा उत्सवहरू लोप हुनेवाला छन्, अहिले विभिन्न किसिमका स्थानीय सरकारहरू भनेर नगरपालिकाहरू स्थापना भएका छन्, तिनीहरूले आर्थिक व्यवस्थापन गर्ने काम गरिराखेका छन्। त्यस कारणले पनि कतिपय ठाउँहरूमा ती लोप हुन लागेका वा हराउन लागेका, सञ्चालनमा नआएका जात्रा उत्सवलाई फेरि निरन्तरता दिँदै आएको छ। यसलाई सकारात्मक मान्नुपर्छ।
हजुर, अबका दिनहरूमा चाहिँ जात्राहरूको अस्तित्व कायम राख्नका निम्ति चाहिँ सरकारले पनि अब बजेट व्यवस्थापनमा अलिकति ध्यान दिनु पर्यो त भनिहाल्नुभयो तपाईँले। सँगसँगै अलिकति अब अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ यो सकारात्मक धर्मको बारेमा, संस्कृतिको बारेमा चाहिँ अलिकति जनचेतना नै जगाउनु पर्ने स्थिति पनि भनेर भन्नुभयो यहाँले होइन। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। जात्राहरूलाई चाहिँ हामीले सधैँभरि कायम गर्नका निम्ति सँगसँगै यसलाई यसको निरन्तरताका निम्ति चाहिँ आगामी दिनहरूमा चाहिँ के कस्तो योजनाहरू चाहिँ यहाँहरूले आवश्यक ठान्नुहुन्छ?
योजना भन्दाखेरि पनि भएका यो चाडपर्वहरूलाई, जात्रा उत्सवहरूलाई निरन्तरता, नयाँ जात्रा उत्सव चलाउने भन्ने लिएर आउनुको योजना होइन कि यो चलिरहेका जात्रा उत्सवहरूलाई त्यसको ऐतिहासिक महत्त्व, सांस्कृतिक महत्त्व कति जीवन्त छ। जस्तो म तपाईँले पुस्ताहरूलाई दिनुलाई म एउटा सानो यो बिस्के जात्राकै सन्दर्भमा पनि म एउटा फेरि म अलि उदाहरण दिन्छु।
हजुर, अब आउने पुस्ताहरूलाई पनि यो बारे त जनचेतना।
बिस्के जात्रा किन मनायो त भन्दाखेरि मान्छेहरूले नाग नागिनी दुईटाहरू त्यति बेला मध्यकालमा भक्तपुरमा एउटा नाग र नागिनी निकै दुःख दिएको थियो। त्यो नाग नागिनी दुःख दिएको कारणले गर्दाखेरि राज्यमा सङ्कट आयो र एउटा राजकुमार आएर त्यो नाग नागिनीलाई मारिदिए। मारिसकेपछि ल त्यो दिनदेखि चाहिँ नि राजा खुसी भएर ल यो नाग नागिनी मरेको भनेर नाग नागिनीको झुन्ड्याएर चाहिँ जात्रा मनाउने परम्परा आयो भनेर भन्छौँ। अब मैले यहाँ भन्न खोजेको के भनेदेखि यस्ता बिक्री यो एक प्रकारले किंवदन्ती राम्रो किंवदन्ती होइन। बिस्के जात्रा मनाउने भनेको यक्ष मल्लले आफ्नो राज्य विस्तार गरेको थियो हैन, निकै विस्तार आएको थियो, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर राज्य विस्तार गरेको थियो। त्यो विस्तार गरेको राज्यलाई जनतालाई देखाउनको लागि, आफ्नो राष्ट्रिय गौरव देखाउनको लागि नेपालको ध्वजा, नेपालको अहिलेको जुन ध्वजा छ त्यो राष्ट्रिय ध्वजाको प्रतीक, नेपालको ध्वजाको प्रतीक छ, त्यो ध्वजा झुन्ड्याएर मैले राज्य विस्तार गरेँ भनेर देखाउन खोजेको हो।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर।
एउटा लास्टमा म के भन्छु भने,
हजुर भन्नुहोस्।
अहिले यसलाई निरन्तरता दिनको लागि नै अघि भनिएका आर्थिक अवस्थादेखि लिएर त्यसको ऐतिहासिकता प्रदर्शन गर्ने आदि आदि गर्नेदेखि लिएर सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यस्ता किसिमका जात्रा उत्सवमा भएका विकृतिहरू हटाउने, नभएका भनौँ न समाजले मान्न नसकिने अवस्था किसिमका नचाहिने किसिमबाट आएका किंवदन्तीहरू छन्, भनाइहरू छन्, तिनीहरूलाई हटाएर यथार्थतामा आधारित जात्रा उत्सवहरू चलाउन पर्दछ।
हजुर, यहाँले विकृतिको कुरा पनि उठाउनुभयो। जात्रामा के कस्तो विकृतिहरू चाहिँ देखेको छ विशेष गरी अलिकति छोटकरीमा बताइदिनुहोस् न।
अब जात्रा उत्सवमा मनाउँदाखेरि विकृतिहरू भनेको धेरै छन्। एउटा जात्रा उत्सव मनाउने विकृति के हो त भन्दाखेरि अब नेवारहरू जाँडरक्सीमा अलिकति यसमा प्रयोग गर्छन् है, तर अब हेर्नुहोस् न भक्तपुरकै बिस्केट जात्रा कुरा गर्दाखेरि धेरै जसो भक्तपुरकै मैले मात्र चर्चा गर्ने, त्यसले गर्दाखेरि अधिकांश वर्षहरूमा हुने जात्रा, हिजो अस्ति 28 गते भएको जात्रामा त झगडा भएन, इँटा हानाहान गरेर झगडा हुन्थ्यो है।
जात्राको नाममा अलिकति मद्यपानको सेवन बढी भयो भन्न खोज्नु भएको। हजुर
त त्यसले गर्दाखेरि के भयो, मान्छेमा वितृष्णा आउने भयो। विकृति भनेकै सिलसिलामा एउटा रक्सीले मातिएका मान्छेहरू, एउटा युवाहरूमा आएको जोस छ, त्यसलाई राष्ट्रियतामा देखाउनु भन्दाखेरि पनि यस्तै विकृतिमा आएर देखाए होइन, त्यसलाई हटाउनु पर्ने हुन्छ।
हजुर
र त्यसले गर्दाखेरि मान्छेहरू के भयो त भन्दाखेरि यो जात्रा किन औचित्य रह्यो, बिस्के जात्रा नै किन औचित्य रह्यो भयो। जस्तै म एउटा भन्छु, अर्को खड्ग जात्रा भन्ने सुन्नुभयो होला तपाईँले, दसैँमा मनाइने होइन, दसैँको यो के भन्छ बडा दसैँको दिन मनाउने खड्ग जात्रा छन्।
हजुर हजुर,
त्यति बेला के हुन्छ त भन्दाखेरि त्यति बेला राक्षस यो दानवहरूलाई बाँकी कोही छ कि भनेर भगवतीले सबै राक्षसहरूलाई सिद्ध्याइसकेपछि, नाश गरिसकेपछि अनि फेरि त्यति बेला चाहिँ कोही बाँकी छ कि भनेर खड्ग लिएर त्यो दुष्टहरूलाई समाप्त गर्नलाई हिँडेको जात्रा हो। तर अहिले त्यसलाई निरन्तरता दिँदै आएका छन्। तर मान्छेहरूले के गरे त भन्दाखेरि त्यो खड्ग लिएर आउने मान्छेहरूलाई युवकहरूले भनौँ न अहिलेका जेनेरेसनहरूले त्यसलाई अभद्र व्यवहार गर्ने, त्यसलाई कुट्ने, त्यसलाई चाहिँ अपशब्दहरू प्रयोग गर्ने यस्ता किसिमकाहरू पनि प्रयोग भइरहेका।
विकृतिहरू पनि देखिएका छन्।
त्यसको औचित्य के हो, त्यो किन आवश्यक भयो भन्ने कुरा भन्दाखेरि पनि खालि आफ्नो विकृतिहरू प्रदर्शन गरेको कारणले गर्दाखेरि सुधार गर्नुपर्छ।
हजुर हजुर, जात्रा मनाउने क्रममा चाहिँ यसले अलिअलि विकृति पनि मान्छेहरूले चाहिँ त्यो जात्रा मनाउँदाखेरि चाहिँ अलिकति मद्यपानको चाहिँ अब नेवारी समुदायमा त रक्सी खाने चलन छ, त्यो कारणले गर्दा चाहिँ अलिकति विकृति फैलियो भन्न खोज्नु भएको यहाँले। यद्यपि जात्राहरूले चाहिँ हामीले काठमाडौँमा विभिन्न किसिमका जात्रा मनाउँदा चाहिँ यस्तै पर्यटनहरूलाई पनि आकर्षित गर्ने गर्दछन् त होइन, यसका सकारात्मक पक्ष त धेरै नै छन् होइन। यहाँले विकृतिको पनि कुरा गर्नुभयो। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। यहाँले जात्राको विषयमा छोटकरीमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
यो जात्रा उत्सव मैले अघि नै भन्दै गर्दाखेरि विशेष गरिकन काठमाडौँ उपत्यकाभित्र र उपत्यका वरपरका इलाकाहरूमा नेवारहरूको बस्ती रहेको कारणले गर्दाखेरि उनीहरूको औचित्य जात्रा भन्ने बित्तिकै नेवार समुदाय र नेवार भन्ने बित्तिकै जात्रा उत्सव भन्ने कुरा आयो। त्यसकारण त्यसलाई जीवन्तता राख्नु पर्यो। अर्को कुरा के हो भनेदेखि एउटा परिचय, नेवारको परिचय, आफ्नो संस्कृति संस्कार रीतिरिवाजको परम्परा संसारलाई जगतलाई देखाउने आफ्नो एउटा महत्त्वको संस्कार हो र यो देखाएर हामीले पर्यटनहरू विकास लिएर आउने, हाम्रो सभ्यताहरूको बारेमा प्रदर्शन गर्ने, सुनाउने सबै गर्न सक्छौँ हामी। तर त्यसलाई त्यसो गर्दै गर्दाखेरि हामीले जब जब विकृतिहरू यसमा प्रवेश गराउँदै गइसकेपछि त हामीले पनि यसलाई महत्त्व दिन छाड्छौँ र बाहिरका मान्छेहरूले पनि के सोच्छ त भन्दाखेरि यो राम्रो होइन भन्ने सोच्छन्। त्यसकारण अहिले हामीले आर्थिक आय आर्जन गर्नको लागि आफ्नो नेपालको आफ्नो पर्यटकको माध्यमद्वारा आर्थिक आय आर्जन गर्नको लागि, जनताहरूलाई धार्मिक आस्थाप्रति प्रतिबद्ध बनाउनको लागि, जनसमुदायलाई समाजलाई चाहिने मनोरञ्जन प्रदान गर्नको लागि र सिङ्गो नेपालको राष्ट्रियता र आफ्नो गौरव, आफ्नो इतिहास, आफ्नो संस्कृति रीतिरिवाज प्रदर्शन गर्नको लागि पनि यो अति आवश्यक छ। यसलाई चारैतिरबाट सबैले, सरकारले, जनताले, प्रत्येक मिडियाले यस्तो किसिमलाई महत्त्व दिएर प्रचार प्रसार गर्नु आवश्यक देखिन्छ। त्यसपछि मात्र हाम्रो यो संस्कार जगाउन वा संरक्षण गर्न सकिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी अब जात्राहरूको औचित्य, यसको बारेमा महत्त्व के छ, यो हामीले कसरी मनाइन्छ भन्ने विषयमा विस्तृत रूपमा यहाँले जानकारी पनि दिनुभयो होइन। विशेष गरी यसले चाहिँ हाम्रो एकतालाई नै पनि कायम राख्ने भएका निम्ति चाहिँ जात्राहरूको महत्त्व चाहिँ एकदमै धेरै छ भन्ने खालले यहाँले बताउनु भएको छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले यहाँ मलाई बोलाएर यो जात्रा अहिले चलेको जात्रा उत्सवको बारेमा बोल्ने दुई शब्द अलिकति मैले जानेका कुराहरू, अब धेरै कुराहरू छन् तर त्यति समयको अभावले गर्दा सबै कुरा भन्न सकिँदैन। बोल्ने अवसर दिने भयो, भन्ने जानकारी दिने अवसर हो। त्यसको लागि इमेज च्यानल र तपाईँ स्वयंलाई पनि न्यूज 24 च्यानल र तपाईँ स्वयंलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो धन्यवाद दिन चाहन्छु।
न्यूज 24 च्यानल। हस् हस्। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा विशेष गरी यो चैत्र वैशाख महिना चाहिँ विशेष गरी काठमाडौँ उपत्यका जात्रामय बन्ने गर्दछ र जात्राहरू चाहिँ हामीले किन मनाउनु पर्दछ, यसको निरन्तरताको निम्ति अब के के गर्न आवश्यक छ भन्ने विषयमा चाहिँ आज हामीले केन्द्रित रहेर कुराकानी गर्यौँ। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।